ल है, यो चाहिँ हो बर्खा लागेको सङ्केत, टिपिकल बर्खावाला झरी पर्न सुरु भयो गाउँमा। हिजो पनि रातभरि पानी परेको छ, त्यो पनि योभन्दा पनि ठुलो झरी है। सो त्यसले गर्दा चाहिँ म एकछिन स्टुडियो चेक गर्न जाँदैछु। अनि अहिले यो पानीमा चाहिँ मैले स्टुडियोको त्यो जुन चित्रा लगाएको छु नि, चटाई लगाएको छु नि क्या, त्यो कुरा चाहिँ म एक्सपिरियन्स गर्न सक्छु क्या, कतिको साउन्ड आउँछ भन्ने कुरा। सो त्यो भएर चाहिँ म हतार हतार पानी पर्दै गर्दा स्टुडियोतर्फ जाँदैछु। बर्खामा चाहिँ हुन चाहिँ पानीले डिस्टर्ब चाहिँ जोडै गर्छ होइन, सिकसिक लाग्दो पनि हुन्छ अलिकति उयो, तर यो हरियो परियो चाहिँ फेरि भन्नैपर्दा चाहिँ एकदमै हेर्ने लायक हुन्छ क्या, आँखालाई स्वाद हुन्छ यो हरियो चाहिँ, हरियो परियो चाहिँ भनौँ न। गाडाङ गुडुङ पनि गर्दैछ। अनि यो पानी चाहिँ यस्तो लाग्दैछ कि आज दिनैभरि आउँछ होला। राइट, जाउँ। नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर गाउँको छोरो युट्युब च्यानलमा। म चाहिँ सागर, तपाईँहरूको समक्ष फेरि अर्को video. Thank you so much सम्पूर्ण आरजे सागर फ्यामिलीहरूलाई, जुन प्रकारले तपाईँहरूले मलाई कमेन्ट्स गर्दै हुनुहुन्छ, लाइक गर्दै हुनुहुन्छ भिडियोजहरूमा है, मेरो लागि एकदमै धेरै हो त्यो कुरा। अनि सेयर पनि गरिदिँदै हुनुहुन्छ, धन्यवाद त्यसको लागि। आशा गर्छु यो भिडियोलाई पनि तपाईँहरूले उत्तिकै माया दिनुहुनेछ। सो सबैजनाले मलाई मेसेजहरू गर्दै हुनुहुन्छ होइन कि एकदम एक्साइटेड छौँ हामी, जुन प्रकारले स्टुडियो बनिएको छ, जुन प्रकारले स्टुडियो निख्रिएर आउँदैछ, हामी एकदमै खुसी छौँ भनेर भन्नुभएको छ। Thank you so much. अनि तपाईँहरूभन्दा पनि धेरै चाहिँ खुसी म छु, किनकि मैले सोचेको भन्दा चाहिँ हुन्छ नि त्यो एकदमै फरक तरिकाले बनियो अनि एकदमै राम्रो बनिएको छ क्या। त्यसले गर्दा म झन् सुपर एक्साइटेड भनौँ न। अनि तपाईँहरूले यति धेरै मलाई साथ दिनुभएको छ, त्यसको लागि त म हुन्छ नि मोर देन आभार है त। ओके, सो मेरो लोकेसन आइपुगेँ स्टुडियोको। आज त पुरै गाडाङ गुडुङ छ नि हौ, चैते वैशाखवाला मौसम। ए यो हाम्रो जुन अगाडिको बाटो थियो नि, म चाहिँ बाटै हेर्न चाहन्थेँ कि कतिको चाहिँ हिलो भएछ भनेर। हिजोको पानीले बेलुका रातैभरि पानी पऱ्यो नि त, त्यो पनि पुरै ठुलो झरी होइन, नहुने हो कि हिलो त हुन्छ होला नि, चिप्लो त चिप्लो हुन्छ होला जस्तो लाग्यो। धेरैले मलाई सजेस्ट गर्नुभएको छ है, कतिले गिटी, कतिले खोल्साको बलुवाहरू पनि भन्नुभएको छ। सो let's see, त्यो पनि अब गर्नै पर्ला हौ। हो ठ्याक्कै यो हेर्नु न, यो बारले त झन् ब्युटिफुल्ली पो आयो त यो स्टुडियोको रूप त क्या, झन् दामी पो खुलियो त। सो क्रेडिट गोस टु आपा, यो अगाडिको प्यासेज जोड्नुमा पनि आपाको ठुलो हात छ है। अनि यहाँ चाहिँ हामी, यहाँ चाहिँ पानी पुरा भर जम्मे चाहिँ यहाँ यो एरियामा चाहिँ हामीले दुबो लाउने भन्ने सोचेको छ। डिके बसासङले मलाई हेल्प गर्छु भनेर भन्नुभएको छ। सो यहाँ चाहिँ लाउनुपर्छ है। हेर्नु न हाम्रो गाडाङ्गा गुडुङ, त्यस्तो हिलो हुँदैन कि यो माटो हुनु त उयो हो नि त, कडाइ माटो हो कि पक्का जमिनको माटो हो, यो माटो फिल गरेको होइन, त्यो भएर त्यस्तो हिलो हुँदैन कि भन्ने पनि छ। तर अब डबल माइन्ड भइरहेछ क्या, मैले के गर्नुपर्ने, साँच्चै गिटी ओछ्याउनु पर्ने कि यो बाटोमा या यतिकै छोड्नुपर्ने कि, यस्तै हुन्छ। हेरौँ न, हेर्दै जाउँ, काम गर्दै जाउँ, के हुन्छ है प्रोग्रेस। म चाहिँ भित्रको बाटो चाहिँ पानीको आवाज सुन्छु ल। पानी अलिक कम भयो नि त, तर छ्या सुन्दैछ, सुन्नु त हल्का, तर यो छप्पर बजेको हो कि बाहिरतिर बजेको कन्फ्युज भयो। ट्याटे गर्छ नि त यो क्या, होइन साउन्ड त छ, कम्ती पानी छ र पनि हल्का साउन्ड चाहिँ छ। सिलिङ तर लगायो भने चाहिँ स्टप हुने रहेछ, धेरै हदसम्म साउन्ड काटिन्छ होइन होला। तर यो बाहिरको पत्करहरू पो भयो हो, यो भित्रको साउन्ड होइन कि हो, कन्फ्युज भयो त म त। यो बजेको छ जस्तो लागेन त म त यो त। अनि बाहिरको हो नि हौ, त्यो अगाडि नेबाराको रुख छ नि त, त्यो पत्कर त पुरा बज्छ नि त, त्यो पो रहेछ त। यो त्यस्तो साउन्ड गरेको छ नि, तर यस पानी पनि त्यस्तो ठुलो छैन नि त, सिमसिम पर्दैछ। अलिक ठुलो पानी आएको बेलामा चाहिँ यो गर्नुपर्छ, एक्सपेरिमेन्ट गर्नुपर्छ कस्तो हो भनेर कि। यो पत्कर बज्दैछ हौ, प्याटे ट्याटे ट्याटे बज्यो। साउन्ड चेक गर्नु आएको म चाहिँ। हेर्नु कस्तो निट एन्ड क्लिन भइरहेछ अहिले फेरि। यहाँ हाम्रो रेलिङको भाग हो। आम्मामामामा, सोच्नु न त, यहाँ बसेर चाहिँ यो अगाडिको प्यासेज हेर्दै झरी परिरहेको छ होइन, कस्तो दामी दामी इमेजिनेसन आउँछ होला क्या। अनि सबैजना साथीहरू, हाम्रो विशेष गरेर मेरो गाउँको सबैजना साथीहरू ठक्क बसेर पुरानो कुराहरू क्या, हामी नोस्टल्जियाको त्यो झ्यालबाट उता चियाउँदा कस्तो मजा आउँछ होला क्या। दामी कुरा पो बनियो त, मैले त एक्सपेक्टै गरेको थिइनँ क्या यस्तो हुन्छ भनेर, राम्रो कुरा बनियो क्या। ल म खास चाहिँ किन आएको अहिले बिहानै स्टुडियो भन्दा चाहिँ यो पानी पर्दै गर्दा चाहिँ यो साउन्डभित्रको कस्तो आउँछ भन्ने खालको टेस्ट गर्नु थियो मलाई हो, तर त्यस्तो मैले एक्सपिरियन्स गर्न सकिनँ किनभने पानी सानो छ, अझ ठुलो पानी परेको बेलामा चाहिँ मलाई याद हुन्छ है। हिजो बेलुका त कस्तो ठुलो पानी परेको नि त रातैभरि होइन, एउटा चुको छैन रहेछ, न भित्र चुको छ न बाहिर यो खर लगाएको एरियामै चुको छ क्या। भनेपछि छप्पर चाहिँ हाम्रो छत चाहिँ एकदम स्ट्रङ बनिएको छ, सुर्तै गर्नु पर्दैन, जस्तै बर्खामा पनि यो छप्परले आरामले थाम्ने रहेछ। दामी है, खर पनि दामी भिजेछ नि त। पल पल परिवर्तन हुन्छ यदि कुनै ठाउँको मौसम भने, त्यो चाहिँ ठाउँ हो दार्जिलिङ। सो यो ठाउँमा चाहिँ मौसमको भरोसै हुँदैन। अघिसम्म म स्टुडियो गएँ होइन, गएर एकछिन त्यहाँ बस्दासम्म पानी रहने सम्भावना देखियो, सिमसिम सिमसिम पर्दै थियो होइन। अहिले हेर्नुहोस् त, सबै एउटा त फगले सबै ढाकियो, अनि अर्को चाहिँ पानी पनि एकदमै झरी पनि एकदमै ठुलो पर्न थाल्यो। एकछिन पर्खेको भए मैले थाहा पाउने थिएछु क्या साउन्ड क्या त्यो चित्रको। मेरोमा त्यस्तो पेसेन्स छैन, म फर्किहालेँ, पानी पर्न थाल्यो। यतातिर सायद कालिजहरूले उयो पारेको छ कि क्या हो, पुरा कराउँछ क्या यही एरियातिर होला। आइसला यो फुल नै आँटेछ अब, यस्तो हुन्छ यसको झ्याङ, अनि यो चाहिँ फुल्छ, मजाले फुल्छ। अब चराचुरुङ्गी हेर्नु नि कराएको, आम्मामा। यो भाइब्स त अब बेग्लै हुन्छ नि सायद, विशेष गरेर परदेशमा विदेशमा हुने साथीहरूले चाहिँ यो कुराहरू मिस गर्नुहुन्छ होला आफ्नो गाउँ ठाउँको चाहिँ जस्तो लाग्छ क्या मलाई। अरू त सबै कुरा भइहाल्छ होइन, सबै कुरा पाउने कुरा हो, खानेकुरादेखि लिएर हरेक कुराहरू, तर यो जुन भाइब्स छ नि, यो मौसम जुन छ होइन, यो झरी परेको होइन, छाना बजेको, यो यसको चाहिँ अल्टरनेटिभै छैन क्या, यो चाहिँ सायद मिस हुन्छ होला यो चिसो मौसम है। सो तपाईँहरूको लागि है। ल अहिले चाहिँ म एकछिन गुम्बा जाँदैछु। के भन्दाखेरि चाहिँ हाम्रो जुन अस्ति कु आएको छ 6 फिटको मूर्ति होइन, अनि त्यो हाम्रो जुन त्यसको अनावरण थियो होइन, त्यो अनुहार खोल्ने हुन्छ नि जुन कार्यक्रम थियो, त्यो चाहिँ बुद्ध जयन्तीको बुद्ध जयन्तीमा गर्ने भन्ने भएको थियो, तर त्यो अलिकति सेड्युल चेन्ज भयो क्या, त्यसको भोलि नै त्यो कार्यक्रम गर्ने भएको छ। सो त्यसले गर्दामा चाहिँ म चाहिँ अब गुम्बा जाँदैछु है त। सो भोलि चाहिँ पूजा हुँदैछ, अनि जुन त्यो कु छ, कुको अनुहार को जुन त्यो अहिले ढाकेको छ नि त, त्यो खोल्ने काम चाहिँ भोलि हुँदैछ। यदि तपाईँहरू वरिपरिबाट हुनुहुन्छ अनि तपाईँहरू आउन चाहनुहुन्छ भने तपाईँहरू मिलिङ गुम्बा आउन सक्नुहुन्छ पूजामा है, अनि तपाईँहरू पनि यो ठाउँलाई नजिकबाट हेर्न सक्नुहुन्छ है त। झरी चाहिँ ठुलै पर्यो, छातामा त्यो ठोकेको साउन्ड सुन्दै हुनुहुन्छ होला, त्यसले थाहा पाउँदा कति ठुलो झरी पर्दैछ भनेर। झरी परेको रात रुझेर आउनु, एउटा गीत त्यस्तै छैन, मायाका गीतहरू गुनगुनाउनु, त्यो मनमा जाने तिमीले ठाउँ बनाउनु, स्वप्न सुमनको साह्रो मनपर्छ मलाई त्यो मान्छेको भोइस। ल हाम्रो गुम्बाको अगाडि यो जुन टाइल्स लाउने काम केही दिन अगाडि मात्र भएको, यस्तो भएको छ है, हेर्नुहोस् है, दामी पो भएको छ त। अनि यो चाहिँ हाम्रो गुम्बाको एरिया हो, अनि एकदमै ब्युटिफुल ठाउँमा छ गुम्बा। यो सुरुमा जसले पहल गर्नुभयो गुम्बा बनिनुपर्छ भन्ने, उहाँहरूले एकदमै राम्रो लोकेसन हेर्नु भएको हो क्या। ठ्याक्कै 22 गोलाई जहाँ सकिन्छ त्यही डाँडामै हाम्रो गुम्बा छ। अनि यो ठाउँलाई अहिले गुम्बा डाँडा भनिन्छ। अनि यो गुम्बा बनिनुमा तपाईँहरू आरजे सागर फ्यामिलीको ठुलो हात छ है। ओके, ल हाम्रो आनी स्विजरल्यान्डबाट हुनुहुन्छ, उहाँको सासूको नाममा यो बनिएको खोप्लो। यसको चाहिँ एउटा विश्वास छ, यो घुमाउँदा चाहिँ पाप कटनी हुन्छ भन्ने। त्यो कहाँसम्म सत्य हो, तर मनमा एक प्रकारको चित्त बुझ्दो खालके फिलिङ चाहिँ पक्कै हुन्छ। ल हेर्नुहोस् है, अहिले टाइल्स साइल्स लगाएर गुम्बाको फेरि यस्तो दामी भएको छ। ठ्याक्कै यहाँ चेयर पनि लगिएको छ होइन। अहिले त तर बस्ने सम्भावना छैन। सुक्खा दिनमा चाहिँ यहाँ बसेर यस्तो यो गुम्बा तपाईँहरूले रमाउन सक्नुहुन्छ क्या। यहाँ ठ्याक्कै बसेर चाहिँ एक प्रकारको भाइब्स छ क्या यो गुम्बाको। सो यो सम्पूर्ण क्रेडिट गोज टु हाम्रो मिलिङको पहिले जसले सुरु गर्नुभयो उहाँहरू, अनि त्यसपछि आरजे सागर फ्यामिलीलाई पनि पक्कै जान्छ। तपाईँहरूले पनि एकदमै धेरै सहयोग गर्नुभएको हो। लगभग 25 लाख पैसा भनेको कम होइन, होइन, हाम्रो यो गुम्बामा आएको छ। Thank you so much तपाईँहरूलाई। तपाईँहरूले एउटा गाउँलाई एउटा यस्तो ठाउँ दिनुभयो जुन ठाउँ चाहिँ मान्छेहरूको विश्वास अझ बढेको छ हुन्छ नि यो ठाउँप्रति। सो आज हाम्रो मेमेहरू आउनुभएको छ, भोलि चाहिँ यहाँ पूजाको कार्यक्रम हुनेछ। सो मेन कुरा भनेको चाहिँ भोलि हाम्रो जुन काम हुन्छ त्यो चाहिँ हाम्रो यो जुन अगाडि कु छ 6 फिटको, यो कुको अहिले अनुहार छोपिएको छ नि त, यो र यो कुको होइन। सो भोलि यो अनुहार खोल्ने यानि कि अनावरण चाहिँ भोलि भइरहेको छ। सो तपाईँहरूलाई पनि हामी स्वागत गर्छौँ। सो अहिले प्रिपरेसन एकदम जोडतोड चलिरहेको छ। यहाँ हाम्रो पुरानो एक्जिस्टिङ कुहरू जो चाहिँ हाम्रो छेसमभित्र थियो, अनि यहाँ अन्य कामहरू पनि हुँदैछ है। सो गुम्बाको इन्टेरियर पनि एकदमै ब्युटिफुल भएको छ, अब बाहिर पनि एकदमै ब्युटिफुल भएको छ। यो सबै सबै कुराहरू चाहिँ हामीलाई चाहिँ अहिले आएर चाहिँ सम्भव भएको कारण चाहिँ तपाईँहरू जस्तो लाग्छ। RJ Sagar family, thank you so much. अनि यहाँ चाहिँ अहिले सफा गर्ने काम हुँदैछ। यो हाम्रो छेसम बिचमा थियो, त्यो बिचमा कु बस्ने भएपछि चाहिँ यसलाई ठक्क हामीले सिफ्ट गरेर यतापट्टि राखेको छौँ है। यस्तो छ अहिले चाहिँ। अनि यहाँ दया दा पनि आएको रहेछ। दया दा यता हेर्नु त, ल दामी दामी हुँदैछ, दामी बवाल हुँदैछ। सो यो चाहिँ अब यहाँ पस्दै पछि होइन, यो ठाउँमा आउँदै पछि हुन्छ नि क्या दामी फिल आउँछ क्या, मलाई मात्र होइन सबैलाई, बाहिरबाट आउने मान्छेहरूलाई पनि सायद त्यो फिल हुन्छ होला, तर मिलिङवासीलाई चाहिँ यो हुन्छ किनकि हामीले चाहिँ यो गुम्बाको प्रोग्रेस हुन्छ नि, यो ल्यान्ड जब कमानबाट हामीले त्यो एनओसी पायौँ, त्यो खन्दादेखि देखेको नि त, त्यो चिया गाछ निक्लिँदादेखिको यो गुम्बाको प्रोग्रेस देखेको, त्यसपछि होइन के के काठहरू लाग्यो, त्यसपछि पोस्टहरू मात्र रह्यो, त्यसपछि के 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 हुँदा अहिले यहाँसम्म आउँदा चाहिँ हामीलाई एकदमै हुन्छ नि यो कम्प्लिट भएको देख्दा चाहिँ हामीलाई एकदमै भित्रैबाट सन्तुष्ट फिल हुन्छ क्या। ल तयारी हुँदैछ भोलिको पूजाको लागि। डालीबाट आउनुभएको उहाँहरू, डाली गुम्बाबाट हाम्रो मेमेहरू चाहिँ ल एकदम। ए ए ए ए यो माला त यसरी पो बन्दो रहेछ त।
हजुर।
म देख्थेँ अचम्म लाग्थ्यो कसरी चाहिँ केमा चाहिँ टालेको छ होला। हेरेको सेलोटेपमा मजाको हुँदो रहेछ नि। कस्तो राम्रो आइडिया है, दामी आइडियाले बन्दो रहेछ है। को को मेम्बर ल तपाईँहरूले माला बनाउनु पर्ने चाहिँ हेरिहाल्नुहोस् आइडिया।
यस्तो चाहिँ सजिलो।
सजिलो है,
उहिले हो भने त्यो धागोमा उन्थ्यो, त्यो चाहिँ एकदम
अलिक टफ हुन्थ्यो होला
हजुर, राम्रो पनि हुँदैन, फेरि यो पनि हुन्छ अलिकति झमेला।
बनाउन गाह्रो है।
हजुर
हजुर झमेला भनौँ न। सो यो चाहिँ सजिलो भयो नि त है, बलियो पनि भयो।
हजुर, बनाउनु सजिलो, राम्रो पनि देखिन्छ।
ल दामी आइडिया, thank you भाइ। ल अब यो जुन कु छ, कुको अनावरण भएपछि होइन, यो कुले जब यो गुम्बालाई हेर्नेछौँ होइन, हामीले जब कुलाई हेर्नेछौँ अनुहारमा, जब हामी I contact गर्नेछौँ, सायद अझ धेरै हाम्रो गाउँको मान्छेले हामीले ब्लेसिङ्स पाउँछ होला भन्ने चाहिँ मलाई लागेको छ क्या।
तपाईँहरू पनि वरिपरिबाट हुनुहुन्छ, तपाईँहरू आउन चाहनुहुन्छ भने तपाईँहरूलाई स्वागत छ भनेर यहाँबाट भन्न चाहन्छु है। तपाईँहरू आउन सक्नुहुन्छ अनि यो ठाउँ हेर्न सक्नुहुन्छ। गुम्बा भिडियोमा त तपाईँ देखिरहनु भएको ए बनियो होइन, सुरुदेखि नै तपाईँलाई थाहा छ गुम्बा बन्ने प्रोसेसै थाहा छ होइन, तर अब आफ्नै आँखाले हेर्नुभयो भने अझ झन् तपाईँहरूलाई चित्त बुझ्छ क्या, यहाँ चाहिँ यो लेभलको गुम्बा बनेछ भन्ने चाहिँ लाग्छ। जोगेर है दा, औ दादा बर्थडे भयो, जोगेर है ल। आइदियो। यो अस्ति हङकङबाट पठाइदिएको नानाले, पहिला हाम्रो यस्तै ल्याइदिएको थियो नि क्या उहिले, हाम्रो प्रेमिला भण्डारी दिदीले क्या, कुन चाहिँले सले त भनेर बालिदिएछ, कस्तो होला है। यो चाहिँ अस्ति हङकङबाट हाम्रो यो सपको नानाहरूले पठाइदिनु भएको। मजाको देखिहाल्यो। फेस रिभिल चाहिँ भोलि हुन्छ। सो यो थियो आजको भिडियो, अनि भिडियोबाट तपाईँहरूले मोटामोटी जानकारी पाइसक्नु भएको छ। भोलि यानि कि 13 मईको दिन चाहिँ मिलिङ गुम्बामा जुन दुईवटा कु आएको छ, कुको अनावरण यानि कि राप्ने पूजा भइरहेको छ। तपाईँहरू मिलिङ वरिपरिबाट हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई पनि हामी सम्पूर्ण मिलिङवासी स्वागत गरिरहेका छौँ। अनि यो पनि भन्न चाहन्छु, यदि तपाईँहरूले यो भिडियोलाई तपाईँहरूको साथीहरू, तपाईँहरूको छरछिमेकीसम्म पुर्याइदिनु भयो भने अझ हामीलाई राम्रो लाग्नेछ। भिडियोलाई सेयर पनि गरिदिने म आग्रह गर्छु। अनि जति सक्दो हामी चाहिँ सम्पूर्ण मिलिङवासी चाहन्छौँ कि तपाईँहरू खाली हुनुहुन्छ, फ्री हुनुहुन्छ अनि मिलिङ क्षेत्रबाट नजिक नजिकमा हुनुहुन्छ भने चाहिँ तपाईँहरू आउनुभयो भने चाहिँ तपाईँहरूको उपस्थितिले हाम्रो जुन भोलिको राप्ने पूजा छ, कार्यक्रम छ, कार्यक्रम सफल हुने चाहिँ हामी आभास गर्छौँ है त। अनि आगामी 23 मे यानि कि बुद्ध जयन्तीको दिन पनि भव्य बुद्ध जयन्ती समारोह हामी यहाँ मिलिङ गुम्बामा आयोजना गरिरहेका छौँ। त्यसको लागि पनि म तपाईँहरूलाई भनिरहेको छु, यदि तपाईँहरू त्यति बेला समय निकाल्न सक्नुभयो भने तपाईँहरूलाई त्यति बेला पनि हामी स्वागत गरिरहेका छौँ। अहिलेलाई यो भिडियो यस्तै थियो है, मोटामोटी जानकारीमूलक भिडियो थियो। I hope तपाईँहरूलाई राम्रो लागेको छ। म बिदा लिन्छु, बाई बाई। सबैजना बबाल रहन चाहिँ नबिर्सनु है त।